स्पष्ट रूपमा बुझाइदिनु पर्यो। त्यो उपदफा 5 मा के कुरा अहिले उल्लेख भएको छ र हामीले सच्याउनु पर्ने कुरा के कहाँनिर हो एउटा। अर्को चाहिँ के छ भने औषधि व्यवस्था विभागले कुनै कम्पनीले औषधि उत्पादन गरिसकेपछि त्यसको गुणस्तरीय औषधि बनाए कि बनाएन, कति ब्याच नम्बरमा कति कुन क्वालिटीको औषधि निर्माण गर्यो, पहिले नै तपाईँको चेक जाँच गरेर मोलिकुलहरू ठिक छ कि छैन भनेर चेक जाँच गर्नुपर्नेमा अहिले वर्षौँसम्म बजारमा चाहिँ औषधिहरू बिक्री वितरण गर्ने अनि लास्टमा आएर एक्सपायरी हुने बेलामा 1-2 वर्ष चलाइसकेपछि फल्ना औषधि गुणस्तरहीन भन्दै चाहिँ फिर्ता गर्नुपर्ने, यो औषधि व्यवस्था विभागको लापरवाही हो कि होइन? उपभोक्ताहरूले औषधि खाइसक्छ, गुणस्तरहीन औषधि खाए कि सही औषधि खाए कि थाहा नहुने, अनि सुरुमा चाहिँ पैसा लिएर तपाईँको चाहिँ उत्पादन गर्न दिएर पछि फेरि फिर्ता गरेको हो कि, यो धेरैचोटि यस्तो देखिसकियो।
औषधि ऐन 2035 को दफा 11 मा के थियो भने प्रश्न बुझ्नुहोस् है। तपाईँको 4/14 मा म्याद सकियो भने 35 दिनभित्रसम्म तपाईँ जानुभयो भने जरिवाना लाग्दैन थियो। 35 दिन कटिसकेपछिबाट तपाईँ 90 दिनसम्म जानुभयो भने 25% जरिवाना लागेर गरिदिन्थ्यो। यो पहिलोको नियम। अब अहिले 4/14 देखि के नियम आयो भने 4/14 देखि 4/14 मा तपाईँको प्रमाणपत्रको एक्सपायर भयो भने तपाईँ एक महिना पहिले नै जानु पर्यो, जन्मिनुभन्दा पहिले न्वारान गर्नु पर्यो, मर्नुभन्दा पहिले श्राद्ध गर्नु पर्यो। यो हामी मान्दैनौँ। अहिले औषधि व्यवस्था विभागको नियम तपाईँको 4/14 मा एक्सपायर हुँदैछ भने एक महिना पहिले जानु पर्यो, होइन भने तपाईँ 4/14 देखि 30 दिनभित्रमा जानुभयो भने 100% जरिवाना। यो संसारमा नभएको नियम। तपाईँले गाँजा चरेस अफिम बेचे जस्तै भनेको मतलब राज्यले औषधि व्यवसायलाई हेर्ने दृष्टिकोण फरक छ, यो सुधार्नुपर्छ, त्यही कुराको लागि हामी आएको। अनि तपाईँ 30 दिनपछि जानुभयो, 31 दिन भयो भने के भयो तपाईँको पसल रद्द। कुरा बुझ्नु, रद्द हो। त त्यसले गर्दाखेरि यो रद्द गर्ने कुरा हामीलाई अस्वीकार्य छ। जन्मिनुभन्दा पहिले न्वारान गर्ने कुराको हामीलाई नियमको अस्वीकार्य छ।